चिया पनि सुरु भयो हाम्रो। मेरो चाहिँ यहाँ मगमा छ एक मग चिया हो। अन्त अस्ति मार्तोलले कुच्याएर नि अम्लो यस्तो बनाइदियो हेर। अनि अब चिया सिया खाएर फेरि काममा लाग्ने सुरु, फेरि बिहानको हाम्रो काम, दिनभरिको काम कुरो, दिनभरिको ड्युटी। अब फेरि मेलोमा जानुपर्ने, कमाउनु पनि पर्ने है। कमाएर ल्याएर यहाँ कोसेली हलमा लाउनु पर्ने। यो मेरो एउटा इतिहास हो है। अन्त हाम्रो इतिहास हो, हामी आमा छोरी बाउको एउटा परिवारको इतिहास हो यो। हामीले गरिराख्यौँ भनेदेखि भावी पिँढीले सम्झिन्छ यो फल्नाले गरे गरे यसरी। फ्यापुलो सेवा र सेवानी खामरी म टाँसी डेली मेजर जोजो लाख पछाइ सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँहरूलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ भिडियो ल्याउने विचार गरेको छु र सुरु गरेको बिहानदेखि है, नभ्याएर कामले गर्दाखेरि। अनि अहिले चाहिँ म घाँसमा जाँदै गरेको, आज चाहिँ अलिक ढिलो पनि भयो है। अनि अब चाहिँ म गुम्बा डाँडाको उकालो लागेँ, तर यहाँ चाहिँ एकदमै चिप्लो छ है, जोगिएरै आउनुपर्छ बिस्तार बिस्तार है। चिप्लो छ पानी परेर है। आज बिहान चाहिँ अलिक उग्रेको छ, न दिउँसो आउने हो। र अहिले चाहिँ अब घाम पनि लागिसक्यो, घाम पनि आइसक्यो। अनि म चाहिँ भर्खर घाँसमा जाँदैछु। आज ढिलो भयो, सबैजना घाँसमा पुगिसक्यो होला। म चाहिँ बिस्तार बिस्तार जाँदैछु। घाँस ल्याएर फेरि अलिकति फेरि काम गर्नुपर्छ घरमा। बिहान बेलुका काम गरेन भने चाहिँ नि, बेलुका काम गरेन भने चाहिँ भ्याउँदै भ्याउँदैन। दिउँसो वान स्टेपको होमस्टे बनाइँदैछ, त्यसले गर्दा चाहिँ त्यता कमाउनु पर्ने, त्यता कमाएर यता घरमा लाउनु पर्ने। अनि गाडीले सामानहरू ल्याइदिन्छ, त्यही भएर अलिकति सुविधा भएर चाहिँ त्यता काम डेली छ। अब उग्रेको दिन त जानै पर्यो डेली है। मेरो पनि काम सुरु भइरहेछ कोसेली हल अन्त बनाउने जोडतोड गरिरहेको छु। 12 घन्टा काम गरे हुन्छ बिहान बेलुका गरेर है। यहाँ पनि हरियो परियो घाँस त पऱ्यो, तर कुन चाहिँ आएछ यहाँनिर लाबर लुबुर काटेर गएछ क्या। यस्तो होइन नि, यसरी काट्नु हुँदैन नि घाँस चाहिँ। हेर कति मजाले मुरुक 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 काट्यो भने त हुन्छ नि, लाबर लुबुर काटेर हिँडेछ पो। ए यसरी कहिले हुन्थ्यो हेर, परै जाउँ। त्यहाँ चाहिँ अलिक छिटो भारी पुग्ने जग्गा ए घाँस पलाएको थियो, न काट्यो ऊ पर है। अन्त अब त्यहाँ गएको घाँसको घाँस भाटोमा आइपुगेँ म चाहिँ गुम्बा डाँडाको मुनि। अब यहाँ चाहिँ मेरो 4 महिना 5 महिना चाहिँ यतै हो घाँस लानु चाहिँ कि। अन्त यस्तो भैँसी फुर्के चाहिँ मजाले जरकटी चाहिँ मजाले खान्छ नि त गाईले। अन्त अब चाहिँ लिएर जाने घाँस कि यही घाँस काटेर लान्छु म। यो अस्ति मैले काटेको, यो अलिक मुरुक मुरुक काटेर यो लानुपर्छ, बोरामा लान्छु म चाहिँ। अब बोरामा सुरु गरेको नि त घाँस काट्नु छोटो छ कि, त्यसले गर्दा चाहिँ आज अलिक उग्रिएछ बिहान घाँस काट्नु चाहिँ। न दिउँसो चाहिँ पानी आउँछ कि भन्ने डर छ, काम दिन्छ दिँदैन, काम दिन्छ दिँदैन, के गर्छ है। घाँस सास काटेर गएर चाहिँ फेरि मेरो प्लमको ढुङ्गाहरू राख्नु पर्नेछ आज। 2 पटै 3 पटै लामो चाहिँ अब त्यति चाहिँ सुरु सकिहाल्नु पऱ्यो भनेर भनेको। पल्लो छेउ चाहिँ ढुङ्गा राखेर चाहिँ त्यहाँबाट मसला लाउनु छ, कहिले हुन्छ होइन। अब चाहिँ म यो घाँस काटेर लिएर जाने। नाता र गोता इष्ट र मित्र जीवनमा जोड्नु छ, नाता र गोता इष्ट र मित्र जीवनमा जोड्नु छ। जन्मेर आयौँ यो धरतीमा आज इतिहास कोर्नु छ, जन्मेर आयौँ यो संसारमा आज इतिहास कोर्नु छ। ढोक्रीमा घाँस पनि ल्याएँ माउ बाछालाई हो। अब चाहिँ दिनभरिलाई चाहिँ पुग्छ एक धोक्रीले हो। एकछिन म काम सुरु गर्ने है।
अब यो ढुङ्गा लगेर चाहिँ फेरि त्यहाँनिर झार्नुपर्छ। झारेर आज मोटामोटी त्यहाँसम्म चाहिँ ल्याउनु सकिन्छ कि भनेर भनेको है। त्यति चाहिँ त्यहाँसम्म चाहिँ त्यहाँबाट फेरि त्यसलाई कम्प्लिट भएपछि फेरि यता सटिङ जडेर यहाँनिर दुईपटै फेरि ल्याउनु पर्छ। एक्लै हो काम गरे होइन, अब बेला बेला खेतालो लगाइन्छ। हिजो अस्ति एकजना खेतालो लगायो, अस्ति दुईजना तिनजना मात्रै हुँदैछ, अरू सबै प्राय प्राय मै गर्दैछु। यो यत्रो प्रोजेक्ट छ है, के गर्नु, गर्नै पर्छ। दिउँसो काममा जानुपर्छ, भ्याइँदैन। अनि अब दिन भनेको यस्तो छ, आज न पानी आउने हो, ठेगान चाहिँ छैन। अस्तिको दिनको मसला त्यत्तिकै छ, अब फेरि सिमेन्ट लगाएर फिटेर त्यहाँ लाउनु पर्छ। अब कहिले हुन्छ होइन। काममा जाँदै गरेको गुम्बाको माथि माथिबाट अब चाहिँ 5 बोरा सिमेन्ट मेरो पनि गिराएर अब काममा हिँड्दै गरेको। अब चाहिँ आज 4:30सम्म चाहिँ काममा हो। दिन पनि पानी आउनु आँट्यो, बर्खा लागेकै हो नि त। अब दिन डेली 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 पानी आउने रहेछ होइन। मेरो काम पनि अब कहिलेदेखि सुरु हुन्छ, यसलाई चाहिँ अब कम्प्लिट हुन्छ हुँदैन, अब त्यो चाहिँ हेरौँ। अब सामानले कति पुग्छ के हुन्छ होइन। अब जहाँसम्म तल्लोपट्टिको प्लम चाहिँ उठाएर राख्नुपर्ने छ, किनभने खोलाबाट बलुवा पनि बन्द भयो है। अनि ढुङ्गा पनि अलि अपुरा छ, ढुङ्गा पुग्दैन होला है। नभए चाहिँ म चाहिँ ग्राउन्ड लेभल गरेर बनाउने विचार गरेको थिएँ। माथिल्लोपट्टि भित्तामा पनि प्लम हान्नुपर्छ नि त, त्यसले गर्दाखेरि मात्रै भोलि पर्सि स्ल्याब गर्नु सजिलो हुन्छ भनेर चाहिँ अन्त मैले चाहिँ ढुङ्गाले नपुग्ला जस्तो छ यहीँ पनि तल्लोपट्टि पनि। अन्त त्यसले गर्दाखेरि चाहिँ रडहरू चाहिँ अब तल्लो साइड उठाइराखेको है। बिस्तारै बिस्तारै काम गर्ने, हतार नगरिकन होइन, समय लाग्छ। यत्रो ठुलो प्रोजेक्ट हो, धेरै ठुलो प्रोजेक्ट हो हाम्रो लागि चाहिँ है। पैसा रुपियाँ हुनेको लागि चाहिँ अब सानै हो, त्यति ठुलो होइन यो। तर हामी खेतीवाला बस्तीवाला रोजगारी नहुनेको लागि कुली कौडी गरेर यस्तो बनाउनेको लागि चाहिँ अब ठुलो प्रोजेक्ट हो है। अन्त अब कुली काम गरेर भए पनि यसरी नै अब एउटा इतिहास बनाउने विचार गरेको छु हामी परिवार मिलेर है। हामी तिनजना परिवार मिलेर, आमा छोरी बाउ मिलेर धेरै आइसक्यो। आमा छोरीले पनि धेरै सघाइसक्यो है। अब गल्यो भन्नु पाउँदैन बिचराहरू है। अब मसलाहरू बोक्नु, यताउता गर्नु, ढुङ्गा दिनु, के के गरी नै राखेको छ। खाजासाजा बनाउनु, खेतालो त अब तिनजना मात्रै लागेको छ यत्रो बनाइसकेर है। तिनजना अन्त अलिअलि अब यसो बेला बेला यसो केटाहरूले अब के अरे साथी मात्रै गरिदिएको छ है। अब चाहिँ लाउनु पर्छ होला जस्तो लागेको छ एक दुई दिनमा। वान स्टेपको सकेर अलिक बिसाउँछ अरे। त्यसले गर्दाखेरि चाहिँ अन्त म चाहिँ अब यहाँनिर यो प्लम तल्लोपट्टिको प्लम चाहिँ मोटामोटी आधाउधीमा बेसी गर्ने नै विचार गरेको छु, सक्ने नै विचार गरेको छु। हेरौँ अब के हुन्छ। दिन भनेको चाहिँ यस्तो छ हो। अन्त आज चाहिँ उसको चाहिँ अब वान स्टेपको चाहिँ तल्लोपट्टि बिम कस्ने अरे होइन, टाई बिम कस्ने अरे। त्यसले चाहिँ म चाहिँ रिङ बनाउन आइरहेको छु। अब यो यहाँ अस्ति रहेको रिङ थियो, अन्त रिङ बनाउँदैछु, अरू चाहिँ काम गर्दैछ। अब यो रिङ बनाएर पुर्याइदिनु पर्छ होइन। त्यसले गर्दा चाहिँ मेरो चाहिँ घरमै काम, घरकै छेउमा घरमै काम। मैले यो अस्ति बनाएको थिएँ है रिङ बनाउने जग्गा। त्यसले गर्दा चाहिँ अन्त अब यो बनाएर पुर्याइदिनु पर्छ। र यस्तै छ अब बेला बेला भ्याउँदा भ्याउँदा भिडियो हालाइ हुन्छ होइन। त्यसै एउटा यसो मनोरञ्जन मात्रै है। मैले चाहिँ त्यहाँ ढुङ्गा फ्याँकेँ, मेलोबाट आएर पनि मैले यति स्टेप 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 गरेर चाहिँ मेरो बिहान बेलुकाको काम चाहिँ एकदम तगडा हुँदैछ। यो प्लम चाहिँ म लगाइसकौँ भन्ने विचार गरेको थिएँ।
मैले आरू ल्याएँ।
अब चाहिँ पानी पनि आयो होइन, मैले काम पनि छोडिदिएँ किनभने रात पनि पऱ्यो कि अन्त साह्रो करायो नि त घरमा, बेलुकैसम्म नगर्नु भन्ने कुरोहरू गरेँ।